सो हेलो गाइस, स्वागत छ तपाईँलाई डिबग नेपाल च्यानलमा। आजको हाम्रो टपिक रहेको छ प्रोटोटाइपिङ मोडेल। सो if च्यानलमा नयाँ हुनुहुन्छ भने please like and subscribe the video and without any further delay let's get started. So prototyping model. So prototyping model भनेको के रहेछ भनेपछि it's kind of sample model, it's kind of dummy type of model. So यसलाई चाहिँ हामी एउटा इक्जाम्पलबाट बुझौँ है त। सो तपाईँको थट्स एकदमै क्लियर हुनेछ। सो let suppose तपाईँ चाहिँ कुनै कार कम्पनीमा जानुभएको छ। अब तपाईँले कस्तो कार चाहिएको छ त्यो कुनै आइडिया नै छैन। अब त्यहाँ गएपछि स्याम्पल देखाउँछ नि त, हामीसँग यस्तो यस्तो छ, तपाईँले कुन मनपर्छ त्यसलाई चाहिँ हामीले चाहिँ फाइनल गर्छौँ। सो त्यस्तै गरी हाम्रो प्रोटोटाइप मोडेल भनेको चाहिँ स्याम्पल बनाउनु हो। लाइक एउटा स्याम्पल तयार गरेर चाहिँ कस्टमरलाई देखाउनु पर्ने हुन्छ। सो त्यस्तै गरी हाम्रो चाहिँ प्रोटोटाइपिङ मोडेल युज कहिले गरिन्छ त? लाइक जुन बेला चाहिँ हाम्रो कस्टमरको रिक्वायरमेन्ट्स क्लियर छैन, लाइक जुन बेला चाहिँ हाम्रो कस्टमरको आइडिया चाहिँ एकदमै चेन्ज भइरहेको हुन्छ, लाइक यस्तो गरिदिएको भए कस्तो देखिन्थ्यो, यस्तो गरेको भए झन् राम्रो देखिन्थ्यो कि, त्यो बेला चाहिँ हामीले प्रोटोटाइप मोडेलको युज गर्छौँ। सो त्यस्तै गरी प्रोटोटाइप मोडेलमा चाहिँ टु टाइप्सको रहेको छ, ऱ्यापिड थ्रो अवे प्रोटोटाइपिङ अनि evolutionary prototyping. So rapid throw away प्रोटोटाइपिङमा के हुँदो रहेछ भनेपछि लाइक तपाईँको कस्टमरलाई चाहिँ कुनै आइडिया नै छैन त्यसलाई कस्तो प्रोडक्ट चाहिएको छ त, त्यो बेला चाहिँ हामीले चाहिँ कस्टमरलाई मल्टिपल टाइप्स अफ प्रोटोटाइप बनाएर चाहिँ देखाउनु पर्ने हुन्छ। लाइक यस्तो यस्तो छ, अनि त्योबाट चाहिँ कस्टमरले आइडिया लिन्छ, अनि कस्टमरले आइडिया लिइसकेपछि चाहिँ अब त्योबाट फिडब्याक चाहिँ हामीले लिने हो। लाइक हामीले फिडब्याक लिइसकेपछि चाहिँ फाइनल प्रोडक्ट बनाउँछौँ। सो त्यस्तै गरी हाम्रो इभोल्युसनरी प्रोटोटाइपिङ। अनि इभोल्युसनरी प्रोटोटाइपिङमा के हुँदो रहेछ भनेपछि लाइक कस्टमरलाई सर्टेन आइडिया छ तर फिक्स आइडिया चाहिँ छैन। सो त्यो बेला चाहिँ हामीले यहाँ एउटा प्रोटोटाइप बनाउने अनि कस्टमरको फिडब्याक लिँदै त्यो आइडियालाई चाहिँ मोडिफाई गर्दै जानुपर्छ until our customer is satisfied. So त्यस्तै गरी हाम्रो चाहिँ डायग्राम यस्तो प्रकारको रहेको छ। सो फर्स्टमा चाहिँ हामीले इनिसियल रिक्वायरमेन्ट्स लिनुपर्ने हुन्छ, त्यसपछि चाहिँ हामीले डिजाइनिङ गर्ने, अनि त्यसपछि चाहिँ हामीले प्रोटोटाइपिङ बनाउने। अनि प्रोटोटाइप मोडेल बनाइसकेपछि चाहिँ कस्टमरलाई देखाउनु पर्ने हुन्छ। अब कस्टमर सेटिस्फाई छ भने चाहिँ डेभलपमेन्ट फेजतिर लाग्ने, टेस्टिङ गर्ने, मेन्टेन गर्ने, अनि इफ छैन भने चाहिँ यो साइकल हाम्रो रिपिट हुन्छ। लाइक रिभ्यू लिने, डिजाइनिङ गर्ने अनि प्रोटोटाइप फेरि बनाउनु पर्ने हुन्छ until our customer is satisfied. So त्यस्तै गरी अब चाहिँ यसको डिसएडभान्टेज अनि एडभान्टेजतिर लागौँ है त। सो यसको एडभान्टेजमा चाहिँ अर्ली फिडब्याक, जुन हाम्रो क्लासिकल वाटरफल मोडेलमा चाहिँ हामीले चाहिँ मेन्टेनेन्स पार्टमा मात्र फिडब्याक लिन मिल्थ्यो नि त, तर यसमा त्यस्तो केही छैन। यसमा चाहिँ हामीले प्रोटोटाइप बनाउन स्टार्ट गर्ने बित्तिकै फिडब्याक चाहिँ लिन सकिन्छ। सो त्यही भएर चाहिँ यो एकदमै फ्लेक्सिबल छ। लाइक कस्टमरले चाहिँ मजाले आफ्नो रिक्वायरमेन्ट्स चेन्ज गर्न मिल्छ। अनि इरर डिटेक्सन, अनि यसमा चाहिँ इरर डिटेक्सनमा नि एकदमै हेल्पफुल छ। लाइक हामीले चाहिँ पुरै फाइनल प्रोजेक्ट बनाउनु पर्दैन नि त, लाइक हामीले चाहिँ स्याम्पल मोडेल बनाइरहेछौँ, अनि त्यो बेला चाहिँ केही मिस्टेक भयो भने चाहिँ हाम्रो फाइनल प्रोजेक्टमा त मिस्टेक हुँदैन नि त, त्यही भएर सच्याउन सकिन्छ। सो त्यही भएर चाहिँ यो इरर डिटेक्सनमा नि एकदमै हेल्पफुल छ। सो त्यस्तै गरी हाम्रो डिसएडभान्टेज रहेको छ। सो डिसएडभान्टेजमा चाहिँ कस्टली, अब यो कस्टली कसरी पर्छ त? सो हामीले चाहिँ अघि नै डिस्क्राइब गऱ्यौँ त। सो लाइक हाम्रो चाहिँ अब यो कस्टमर सेटिस्फाई छैन भने चाहिँ यो साइकल चाहिँ राउन्ड भइरहेको हुन्छ। सो त्यही भएर चाहिँ हाम्रो कस्ट चाहिँ बढ्न जानेछ। लाइक if चाहिँ हाम्रो चाहिँ यो कस्टमर सेटिस्फाई भएन भने चाहिँ हामीले चाहिँ फेरि यति प्रोसेस चाहिँ रिपिट गर्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ हाम्रो कस्ट यसमा बढ्नेछ। सो यसमा चाहिँ कुनै सर्टेनिटी हुँदैन, लाइक हाम्रो कस्टमर चाहिँ कति बेला सेटिस्फाई हुन्छ त। So poor documentation. So यसमा चाहिँ पुवर डकुमेन्टेसन किन रहेछ भनेपछि कस्टमरको रिक्वायरमेन्ट चेन्ज भइरहेको हुन्छ नि त, अब एभ्री टाइम हामीले चाहिँ डकुमेन्टेसन बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले डकुमेन्टेसनमा चाहिँ त्यस्तो खासै ध्यान दिँदैनौँ। लाइक एभ्री टाइम कस्टमरको रिक्वायरमेन्ट चेन्ज भयो भने चाहिँ हामीले डकुमेन्टेसन बनाउनु पर्ने हुन्छ। सो त्यही भएर चाहिँ यसमा हामीले खासै ध्यान दिँदैनौँ। सो त्यही भएर चाहिँ यसको क्वालिटी चाहिँ एकदम लो हुन्छ। सो if तपाईँले चाहिँ यति बुझ्नु भएको छ भने प्रोटोटाइप मोडेलमा कहीँ पनि प्रब्लम आउने छैन। I hope you all like this video and thank you.